कि त यसलाई पनि फाँसी नै हान्नुपर्छ, होइन भने किन यस्तो हुन्छ? उसले होइन भने मेरो छोरी जस्तो थियो त्यस्तै निकाल्नुपर्छ, मेरो आकृति मार्नै पर्छ।
त्यसलाई मार्नै पर्छ।
भएछ बेहोस भएपछि मलाई उँभो राखिन्। अनि त्यस्तो भएको रहेछ। मलाई धेरै दुःख।
तपाईँको दुईटा बाबुहरूलाई चाहिँ, छोराहरूलाई चाहिँ अहिले खाना पकाएर कसले खुवाउँछ पापा?
अहिले खाना पकाएर म दिन्छु प्रायः, नभए मेरो ठुलो भाइले पकाउँछ। मनको चोप हो, साउजीलाई लगेर दियो, छोरीले नै पुर्याइदियो।
हजुर।
मैले यसो भारी लगाइदिनु बुवा भन्यो, लगाइदिएँ। अनि दुई तिनजनै हुनुपर्छ होला जस्तो मलाई चाहिँ शङ्का परेछ। अरूलाई छरछिमेकीलाई कस्तो छ?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हामी नेपालीहरूको आफ्नै आवाज पावरफुल न्युज युट्युब च्यानल। आदरणीय दर्शकबिन अनि हाम्रो सब्सक्राइबर साथीहरू अनि नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू भर्खरै मात्रै पावरफुल न्युज युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईँको साथमा छु म बिरु लिम्बू। यति बेला हामी पुनः फेरि इलामको सूर्योदय नगरपालिका लक्ष्मीपुर 13 मा बलात्कार पश्चात विभत्स हत्या गरिएकी आकृति राईको बुवा अनि भाइहरूसँग गरिएको यो कुराकानी आजको अङ्कमा ल्याएर आएका छौँ। तपाईँको आफ्नै YouTube channel powerful news YouTube च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी पनि बजाइदिनु होला। एकैछिन आउँ हामी आकृति राईको बुवा अनि भाइहरूसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ आजको अङ्कमा हामी राख्न चाहन्छौँ। बुवा, तपाईँको नाम चाहिँ?
हजुर, मेरो पुनम राई।
पूर्णबहादुर राई है। अनि आकृति चाहिँ घरबाट कति बेला स्कुल हिँड्नुभएको थियो बुवा?
स्कुल हिँड्नु यहाँबाट त अब 9, 10, 15 बजी हुँदा हिँडेको स्कुल।
9:15, 9:15 9:30तिर है, 10 बज्नु 15 मिनटमा हिँडेको।
9, 9:30, 9:15। हजुर।
अनि आकृति चाहिँ विद्यालय जानुभयो, अनि विद्यालय जाँदा चाहिँ जाने बेलामा तपाईँलाई के भन्नुभएको थियो पापालाई?
जाने बेलामा त अब भाइलाई चप्पल टालिदिनु है भनेको थियो। अनि भाइले चप्पल टालिदिइराख्नु भएछ। चप्पल टालेपछि
चप्पल टालिदिनु भएको थियो होइन?
हजुर टाल,
अनि दिदीले त्यति बेला तपाईँलाई के भन्नुभयो त चप्पल टालिदिँदाखेरि बाबु?
ए भाइले चप्पल टालिदिनु धन्यवाद भनेर। अनि बुवा पनि खाना खानु है भन्यो। म दोकानमा पैसा पुऱ्याइरहेको छु र अब भोलि म यसो चेख्ला लिएर आउँछु भनेर हिँड्यो।
हजुर।
अनि हिँडेपछि ऊ स्कुल गयो भनेर म पनि निस्किँदा यता आफ्नो काम गरिरहेँ। यसो डोको फुङ्लो बुनिरहन्थेँ हो। अनि त्यहाँ डोको फुङ्लोको यसो काम्रोहरू लाउने चलन गर्दै थिएँ।
हजुर।
अनि म सकेर खान्छु ल छोरी भने। अनि खाएर एकछिन परतिर यसो खेताला जानु, आलु यसो बसी बसी सजिलो हुन्छ खुन्नु भनेर भन्यो। अनि म चाहिँ त्यहाँ आलु खुन्नु जाने क्रम, अनि खाना खाएर म हिँडेँ। हिँडेपछि म उता खेतालामै त्यतिकै उता म खेतालामै भुल्दै खेतालामा अनि बेलुका जब 5 बजे छुट्टी भयो। अनि छुट्टी भएपछि म उताबाट त्यहाँदेखि एकछिन तातो पानीहरू खाएँ र त्यस्तै 5:10तिर चाहिँ यता घरतर्फ फिरेँ। खेतालाबाट छुट्टी भएर यसो आलु खुनिसकेर एकछिन आराम गरेर 5:30तिर घर आइपुग्यो। अनि ठुलो भाइ यसो गोठमा धन्दा सन्दा गर्दै, अनि दिदी आज आकृति उता आउनु भयो आलु ल्याउने भन्थ्यो, आयो कि आएन भनेर सोध्यो आयुषले।
हजुर।
अनि आएन है लु उता उँधो पो गयो होला, तल्लो गाउँ गयो होला। अनि के को जान्छ, ड्रेस त छैन दिदीको, अनि कसरी चाहिँ जान्छ त, उँधो तल गएन, उता स्कुलबाट त्यतै आयो होला साथीसँग भनेर उसले भन्यो। अनि लु त्यसो भए कता कि साथीकोतिर गयो होला भन्यो। र अनि हामी खोले पानी दुईजना बाउ छोरा भएर चाहिँ दिउँ, खोले दिउँ, गाई दुयो, छोराले दुयो ओऱ्यो। अनि त्यहाँदेखि छोराले जब दुइसकेपछि अनि हाम्रो पालि आएर खाना खाने क्रम गऱ्यौँ। खाना यसो तताएर यसो बनाएर खायौँ, छ्यासा छुस्सा हो बाउ छोरा। अनि म पनि तलतिर झर्छु है एकछिन भनेर उसलाई अनि घरमा पल्लो घर जान्छु म चाहिँ बस्नु भने। अनि त्यहाँदेखि साथीकोमा गयो होला भनेर हामी निर्धुक्क पऱ्यौँ बाउ छोरा, साथीकोमा गयो होला भोलि हुन्छ भनेर स्कुलबाट अब भोलि परीक्षा पनि सक्ने भन्दै उहाँ हामी दुई बाउ छोरा अनि म उँधो छुटेर गएँ। अनि सोनी बहिनीलाई यहाँ तलतिर भेट्यो, तलतिर यहाँ काकाकोतिर कसकोमा झरेको थियो सोनु बहिनी, हाम्रो सीता बहिनी को को थियो, तिनजना निस्किँदै थियो यहाँ पोल डाँडामा तल बाटोमा। अनि त्यहाँदेखि म अनि आकृतिको फोन छोडेको छ दाजु भने सोनु बहिनीले राम्ररी, अनि छोडेको छ बहिनी, लु फोन त्यसो भए अहिले भाइले ल्याउँछ कि ल्याउँदैन म। अनि भाइले त्यही त बालेर यता आउँछ नि, पर त आउँछ, टिभी हेर्दै बस्नु उनीहरू आउने आउँछ, नभए आइपुग्छ र सँगै आउँछ दिदीभाइ भनेर म उँधो तल्लो गाउँतर्फ लागेँ। भाइले पर फोन पनि पुऱ्याएछ। फोनमा चाहिँ उसको साथीले मेसेज लेखेछ, किन आज आकृति त परीक्षा लेख्नु आइनस् भनेर फोनमा मेसेज गरेको थिएछ। अनि हेर्नुभएछ वा हाम्रो सोनु बहिनी र हाम्रो भाइले हेरेछ। त्यहाँदेखि तलतिर गाउँमा हाम्रो सुकमाया बहिनीलाई फोन गरेछ। त्यहाँदेखि फोन गरेपछि बहिनी हस्याङ पस्याङ कुदेर लु आकृति त छैन, साथीकोमा पनि गएको छैन, स्कुलमा परीक्षा लेख्नु पनि गएन अरे, अरू साथीहरू कसैले भेटेन भन्ने यो गरेछ। त्यहाँदेखि अनि हामी खोज्ने तर्खर लाग्यो। उँधोबाट सबैजना भेला भएर 30-35 जना भेला भएर घरको 4 जना 5 जना 3 जना भएर चेलीबेटी भाइहरू भएर सबैजना भेला भएर चाहिँ यता आइयो। गुरु उँभो भन्ज्याङपट्टि पनि फोन गरेर बोलाएछ हाम्रो सोनु बहिनीले, उँभो देखा पऱ्यो परेन भनेर। त्यसो हुँदा कहीँ देखा परेको थिएन। अनि उता पर पल्लो डाक्टर गाउँ कोलबटेतिर पनि उसको चिनेको साथीमा सोनुले फोन गरेछ। अनि हामी यताबाट 30-35 जना भेला भएर यतादेखि निस्क्यौँ। उताबाट पनि धेरैजना भेला भएर हामीले लगभग रातिको 12 बजी नै झन्डै हुँदासम्म चाहिँ हामी यता झोड जङ्गल बाटो घाटो अप्ठ्यारो ठाउँ जम्मै हेर खोज गर्दै हिँड्यौँ। तर हामीले पत्तो लु कतै गयो भन्ने कुरो स्कुलतिर पनि वा साथीले यहाँ तलतिर अम्बिर हाम्रो भान्जाले सरहरूलाई फोन सरको थिएछ, त्यहाँ फोनमा आयो आएन आज आकृति हामीले त भेट भएन। सरहरूलाई पनि फोन गरेर सबै साथीहरूकोमा सरहरूले पनि टाकटुकले फोन गरेर चाहिँ सबैले सोधीखोजी गर्दा छैन। नभएपछि त्यहाँदेखि हामी राति 10, 11, 12 बजी राति आएर हामी सबै आफ्नो आफ्नो स्थानमा भोलि खोजमेल गर्नुपर्छ, कतै अभर पऱ्यो होला बाटोमा। अब आपत्ति भयो उता भनेको अब व्यवहारमा पनि अब धेरै टेन्सन, बुवा मलाई अब बिरामी एक त ऊ अब धेरै ऋणको पनि अब टेन्सन, त्यत्रो 6-7 लाख रुपियाँ 17 वर्षको नानीले चाहिँ बिहोर्नु, दोकानमा साहुहरू पनि उसकै उमा, यता भाइ बहिनीलाई खाना पकाएर दिने क्रम पनि अनि आफूलाई पनि दिने हुँदा अनि अबेलै स्कुल कुद्दाखेरि अब कतै अभर पऱ्यो कि कुदेर अब्जाटिएर लड्यो कि न कतै केही टेन्सन भएर काहीँ केही फ्याट भएर लड्यो पड्यो भन्ने, कतै जोसमा घुस्रियो कि भन्ने शङ्का पनि भयो। तै होइन, त्यस्तो त नहुनुपर्ने, त्यस्तो ज्ञानी निकै दह्रो भएको भनेर सबैजना गाउँघरको चाहिँ छर छिमेक साथीभाइले भन्यो। त्यहाँदेखि लु बिहान अब खोजी गरौँ भने बिहान म अब यता पल्लो गाउँमा फेरि म बिहान भोलि बिहानै राति बिहान 6 बजा चाहिँ पल्लो गाउँ पुगेँ, साथीहरूकोमा गएँ, मासतिर हाम्रो नानीहरूकोतिर गएँ, छैन। त्यहाँदेखि दोकान त्यता पनि काहीँ पत्तो नलागेपछि म दोकान पुग्ने साहुकोमा, यहाँ आकृति मेरो छोरी हिजो आयो दाइ भनेर भुवानी साहुजीलाई सोधेँ। लु आएन आकृति छोरी त यता आएन, स्कुलबाट नभए त पैसा लिएर आएको थियो, यहाँ पुऱ्याएन दाइ भनेर भने। लु आएन, लु खोजी गरौँ, लु काहीँ केही के कसैले काहीँ केही गर्यो कि कहाँ न सानो मान्छे व्यवहारकोमा न काहीँ अभर पऱ्यो, यसो झोड जङ्गल पहिलाउ साथीहरूसँग भन्यो। अनि हामी झोड जङ्गल पहिलाउने भोलिपल्ट क्रम गऱ्यौँ। 8-9 बजी ट्याममा सबैजना साथीहरू 40-45 जना भेला भएर झोडजम गर्दै जाँदा साथीहरूले दुई जोरो गरिसक्दा पनि भरे फेरि पछि अब भएन। यहाँ हामी आधी जन आधी लाठीहरू जङ्गल पेलेर पर पोखरी निस्किसकेका थियौँ। रमेश भाइको घरमा पुगेको रहेछ। म चाहिँ यता तलबाट फेरि तलतिर हाम्रो भाइसँग गएको थिएँ तल्लो बाटो, अब पुलिस केस गर्छु म, अब 3 दिन चाहिँ पर्ख्यौँ भन्ने सबैले गर्दै थियो, नगर्ने अब गरिहाल्ने पुलिस केस, यस्तो यो भोलि पर्सि आफैलाई पनि साह्रो पर्छ भनेर। अनि मेरो पालि पनि माथि पोखरीमा साथीहरू भेट्ने क्रममा पुगेँ, अनि पत्तो लागेनछ। अनि त्यहाँ अलिकति रमेश भाइले भने परतिर थोरै मात्रा चाहिँ घस्रिएको छ डिलमा, त्यहाँ अझै पनि फिर्दा विचार गर्दै जानु भनेर हामी 3 भाइ सन्चामान हाम्रो तलतिर भाइ 3 भाइ आउँदै थियौँ। आएर अनि त्यहाँ यसो विचार गर्दा अलिकति घस्रिएको छ, झऱ्यौँ। झर्दाखेरि अलिक यो त्यो डिलबाट अरू चाहिँ झऱ्यो, म त अब नसक्ने, मेरो यो एकदम यो डायलाइसिस गरेकोले हिँड्नु अझै पनि अप्ठ्यारो छ। अनि डिलमा अलिक सक्दैनौँ भन्यौँ, म अलिकति सजिलो बाटो खोज्ने परतिर तर्फ जाँदाखेरि अलिकति सजिलो सानो बाटो थिएछ गोरेटो, त्योबाट म बिस्तारै यसो त्यो अम्लिसोको झ्यालहरू पक्रिँदै झरेँ।
हजुर हजुर
झर्दाखेरि चाहिँ झरिसक्नु चाहिँ त्यो जुन घारी अम्लिसो भारीभित्र चाहिँ भित्ताको फेदमा जुन पाखाको अस्ति नै पहिला काटेको सुक्खा झेस भेट्ने क्रम भयो। त्यो झेस भेटिसकेपछि यसो हेरेँ यहाँ यो अन्त ठाउँको झेस छ त, यहाँ इस्कुस रोपेको छ के रोपेको छ भनेर कोट्याउने तर्फ लाग्यो।
हजुर हजुर
3 भाइ थियौँ अनि कोट्याउँदै थिएँ, या लु यो त यहाँ त यो माटो फेरि त्यहाँ कस्तो सुक्खा एक रातकोमा पनि बलौटेनी माटो भएको कारणले होला एकदम पुरानो पुरानो जस्तो थियो, इस्कुस रोपेको होला भन्यो।
हजुर हजुर
अनि लु यहीँ छोरी मारेर गाडेछ जस्तो लाग्यो, यहाँ परतिर पनि धस्किएको छ त, त्यसो हुँदा यस्तो झोडी छ क्यारौँ भनेर त्यहाँ क्यार्नु थाल्दाखेरिमा त्यहाँ जब चाहिँ अनि दुई भाइ साथीहरूले मलाई त त्यहाँ गर्नै दिएन, त्यहाँ खोर्सिनु ओर्नु दिएन। अलिकति खोर्सेको भए भेट्ने थिएछ खुट्टाहरू, केही मात्रा चाहिँ अलिकति उँभो कता भागमा खोर्सिएछु, माथिल्लै भागमा उँधो खोर्सिएको भेट्ने थिएछ।
हजुर हजुर।
अनि त्यहाँदेखि लु यतै हो नै होला भनेर मलाई चाहिँ एकदम साथीहरूले दुई भाइले मासतिर लखेटेर त्यो डिलबाट दुई भाइले डोराएर मासतिर सजिलो ठाउँमा निकाल्यो। अब यहाँ हुँदैन दाइलाई भनेर दुई भाइले मलाई निकालिसक्यो। म अनि त्यतिकै बिहोस भएछु। बिहोस भएपछि मलाई उँभो राखिन्। अनि त्यस्तो भएको रहेछ। मलाई धेरै दुःख नै लाग्यो। अनि होइन होला पनि भन्ने भयो ऊ निकै बेरसम्म। अनि त्यहाँदेखि टाँकहरू भेट्यो भन्नु थालेपछि झन् मलाई एकदम दुःख पीडा लाग्यो। झन् मलाई
पापा त्यति बेला तपाईँ धेरै रुनुभयो होला है?
धेरै त्यतिखेर त भएको नै अब ऊ पनि अब भर्खर जाति हुँदै गरेको, फेरि छोरी अब धेरै उ गर्ने, म अब बेहोसै भइयो। अब रुँदा पनि साथीभाइहरूले अब त्यहाँ बस्नु दिएन, रुनु दिएन, अब कराउनु दिएन। त्यहाँ त्यो उमा क्लास भएको ठाउँमा पुऱ्याएन पनि मलाई धेरै उयो गर्यो।
रोशनले त्यति बेला चाहिँ के भन्छ तपाईँहरूलाई आएर यहाँहरूलाई?
रोशनले चाहिँ हामीलाई त अब पहिला बिहानको पखमा त अब हराएछ, आकृति कता हराएर खोज्नुपर्छ, कता अब गयो त अब कहिले ऊ नगर्ने, बोल्दै हिँड्ने, अनि त्यो कता गयो खोज्नुपर्छ भनेर ऊ पनि लागि परे जस्तो गर्यो।
हजुर।
तर रोशनले मार्यो भन्ने त हामीलाई एक शङ्का पनि थिएन। तपाईँको नि मार्यो जस्तो लागेको थिएन र, तर पछि उसैले मारेको रहेछ। हामीलाई प्रत्येक थाहा भयो, उसकै बारीमा त गाडियो, गाडेपछि उसको बारीमै गाड्यो, उसले होइन होला उसको बारीमा गाड्दा त होला भन्ने पनि भयो। तर उसले नै मारेर गाडेको रहेछ। अब पछि पत्तो लाउँदा चाहिँ र म त अब के जान्नु, अब अरूले उ गर्दाखेरि त्यो उसैले मारेको भनेर चाहिँ पछि रोशनले नै मारेको भन्ने कुरो थाहा भयो होइन। अनि हामी त मलाई त त्यस्तो शङ्काको जनक थिएन उसले मार्छ भन्ने कुरो।
पापा अनि यो हजुर हजुर।
राम्रै बोल्थ्यो ऊ हामीसँग, उसँग रिसिभी पनि थिएन।
अनि
अनि त्यो भएपछि अनि कसरी मार्छ होला। अनि छोरी पनि त्यस्तो थिएन, कडाइ सायद उनीहरूसँग त्यस्तो बोल्ने पनि थिएन, बोलेको पनि थिएन, रिसिभी थिएन। अनि मारिएछ।
रोशनले त्यसरी मारेछ, तपाईँहरूलाई खोज्नु पनि सघायो है, आकृतिलाई खोज्नु सघायो।
हजुर,
अनि रोशनले त्यसरी खोज्नु सघाउँदाखेरि चाहिँ तपाईँहरू सँगसँगै ऊ पनि खोज्न गयो?
म अरू साथीहरूसँग चाहिँ सँग थियो भनेर चाहिँ सँगै मसँग मेरो सामुमा चाहिँ ऊ परेन, प्राय मेरो सामु परेन ऊ, मसँग खोज्नु तर्खरमा ऊ आएन। म जब त्यो हामीले भेटिसकेपछि त्यो पुरा बोलाइसकेपछि चाहिँ पुलिसहरू बोलाइसकेपछि चाहिँ पछि चाहिँ आएको थियो भन्थ्यो। म त्यो धेरैजना भेला भइसकेको थिएँ त्यतिखेर, धेरै म दुःखमा परेर चाहिँ म एकदम बेहोसमा थिएछु। त्यतिखेर बेहोस भइसकेपछि सबैले उता परतिर अन्तै ठाउँ लगेर मलाई राख्ने क्रम गरेछ।
अनि रोशनले मात्रै यो घटना घटायो कि अरूले पनि घटायो जस्तो लाग्छ पापालाई?
खै रोशनले मात्रै जस्तो मलाई चाहिँ शङ्काजनक लागेन, यो धेरैवटा नै हुनुपर्छ र यो एक शङ्काले चाहिँ हो जस्तो मलाई शङ्काजनक लागेको छैन। यो धेरैजना होला, रोशनले मात्रै चाहिँ हो जस्तो लागेको छैन मलाई। यस्तै रोशनले मात्रै भने त्यो एकैजनाले त कसरी मार्छ र? हतपति एउटा केही मार्नु पर्यो भने त जनसङ्ख्या नै चाहिन्छ। अलिकति मार्नुलाई अलिकति आगे मागेरै मार्छ भनेपछि मान्छेको बच्चा हो, मार्नु कसरी सक्छ भन्ने त्यो पनि त सोच्दा ऊ एउटाले त सकेन होला भन्ने त्यही चाहिँ मलाई लागिरहेछ। धेरै यो जना छ होला, दुईजना तिनजना चारजना अथवा कति छ भन्ने, दुई तिनजनै हुनुपर्छ होला जस्तो मलाई चाहिँ शङ्का परेछ। अरूलाई छरछिमेकलाई कस्तो छ, मलाई चाहिँ त्यस्तो शङ्काजनक छ। ऊ एउटाले मात्रै त यसरी सकेन होला भन्ने नै ऊ लागिरहेछ।
अनि तपाईँहरू के भन्न चाहनुहुन्छ स्थानीय सरकारहरूलाई, नेपाल सरकारलाई तपाईँहरूले के भन्नुहुन्छ? अब तपाईँको छोरी त मारिदियो रोशनले होइन, उहाँको कारबाहीको लागि तपाईँहरू के माग गर्न चाहनुहुन्छ?
उहाँको लागि अब म त हामी त कारबाही त अब कडाभन्दा कडा कारबाही हुनुपर्छ हत्यारालाई होइन, हत्यारालाई एकदम कडा कारबाही भनेको त्यो ज्यानमारालाई एकदम त्यसलाई भनेको कुनै ज्यानमाराहरू कुनै आफसे ऊ आफै पैसामा बिकेर अरू त्यो पैसा किनिएर आफै बेचिएर पैसा दिन्छु भनेर अर्कोलाई लगाएर मार्नेलाई थियो भने पनि उसले त्यो हत्याराले भनेर त्यो हत्याराले उसको ग्याङको छ भने पनि अन्तिममा उसलाई कडा कारबाही गरेर त्यो रोशनलाई राईले उसको साथीहरू पनि तोकेर उसको साथीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने मलाई लागिरहेछ। त्यो हत्यारालाई चाहिँ यता जिउँदो चाहिँ भनेको कहिले पनि कडा कारवाही, हामी सरकारलाई चाहिँ त्यही माग गर्ने हो। सरकारले जति पनि कडा कारवाही गरेन भने अब जहिले पनि अब त्यस्तै हुन्छ, जहिले पनि अब हामी पनि हिँड्नुपर्छ बाटोघाटो, अर्को पनि हिँड्छ, अर्को गाउँघरको चेलीबेटी हिँड्छन्, त्यस्तै घटना भइरह्यो भने हामीले कहाँबाट उ गर्ने, कसरी बाँच्ने, अझै पनि तरसमा छ सबै। अब त्यो घटनाले गर्दाखेरि अहिले बेलुका यसो साँझ भएपछि भाइ बहिनीहरू यसो निस्केर हिँड्नु गाह्रो छ वरतिर परतिर केही।
अनि छोराहरूलाई चाहिँ तपाईँको दुईवटा बाबुहरूलाई चाहिँ छोराहरूलाई चाहिँ अहिले खाना पकाएर कसले खुवाउँछ पापा?
अहिले खाना पकाएर म दिन्छु प्रायः, नभए मेरो ठुलो भाइले पकाउँछ, ठुलो छोराले पकाउँछ, उसले पकाउँछ ठुलो छोराले, नभए ऊ घाँस काट्छ उसले, म घर बस्दा मैले पकाइदिन्छु।
ठुलो छोराले पकाउनुहुन्छ है? अनि के छ तपाईँहरूको घर परिवारमा अब छोराहरू दुईजना हुनुहुन्छ, अब तपाईँहरूको जग्गा जमिन चाहिँ कति छ पापा?
जग्गा जमिन कम्ती छ अहिले भनेको, अरू खेती लाउने छैन, खेती लाउने जग्गा छैन, अम्लिसो बारी छ, जम्मा 7 रोपनी छ। 7 रोपनीमा तलतिर बाटोले 1 रोपनीभन्दा बढाइ खाइगयो गर्दा अहिले पाखा मात्रै छ, अम्लिसो हुन्छ अलिकतै, त्यो पनि धेरै हुँदैन, लगभग कति हुन्छ भने यो साल त 2 मन पनि त्यही आकृति मेरो छोरीले पुऱ्याइराख्यो साउकोमा, 2 मन पक्का कुचो भएको थियो यही साल।
हजुर हजुर।
अनि थोरै छ, बुढो भयो, अब कुचो आउँदैन, सदा त निकै आउँथ्यो पहिला त 2-3 क्विन्टल 4 क्विन्टल आउँथ्यो, योपालि त 2 मन कुचो भयो।
हजुर।
साउजीलाई लगेर दियो, छोरीले नै पुऱ्याइदियो, मैले यसो भारी लगाइदिनु बुवा भन्यो, लगाइदिएँ, उसैले 2 भारीमा पुऱ्याइराखिदियो छोरीले, र उसैले साउमा बेचबिखन गरियो। योपालि त्यही 7,000 को दाम बेचियो, उसैले साउलाई दिएर उसले नै त्यो व्यवहार घुमाउँथ्यो छोरीले नै। भनेपछि अहिले अरू खेती केही पनि लाइँदैन, खेती लाउँदा पनि अर्काकोमा लाउँछु थोरै, यसो अद्धा रोप्दा थोरै लाउँछु, यसो बोडासोडा रोप्दाखेरि पनि टाढो तल बेसीमा त्यही त बोडा रोप्दाखेरि बाँदर ल्याएर खाँदाखेरि मलाई अरिङ्गाले टोकेर धेरै खर्च भएको, मेरो 7-8 लाख खर्च भएको। यता अब अरू उठेकोसँग त धेरै नै भयो, 10 लाख जति नै भयो भन्ने अनुकल गर्यो। म अब मरेर बाँचेको, मलाई बचायो समाजले, साथीभाइले, अनि त्यो पनि दुःख लागिरहन्छ। अनि छोरीले नै हेरेर हेरचाह गरेर मलाई उ गर्थ्यो आकृतिले नै। भनेपछि बारी भनेको कमसल छ, खेती लाइँदैन। अनि त मकै छैन, मकै छैन, यसो खोर्सानीहरू एक दुई झाङ रोप्छु, सागसब्जी अलिकति रोप्छौँ, छैन भनेको अरू थोक केही रोप्नु यसो अदा अचार खाने यसो एक दुई बुट्टा रोपी हेर्छौँ, त्यो पनि झोडीले हुँदैन रुख।
तपाईँहरूको मकै पनि फल्दैन है आपा? हजुर। अनि तपाईँहरूको चामलहरू चाहिँ होइन कहाँबाट ल्याउनुहुन्छ?
चामल त हामी दोकानबाट वार्षिकको उयो गरेर ल्याउँछौँ, अलिकति दियो समयमा हुँदैछ रोजबनी गरेर दियो।
हजुर हजुर। वार्षिक तपाईँहरू कति खानुहुन्छ दोकानबाट?
अनि यसो वार्षिकमा हामीहरू एक वर्ष बराबर त धेरै नै खाइन्छ, 3 जना 4 जनाले खाँदा अब वार्षिक बराबर निकै नै खाइन्छ, टुङ्गो हुँदैन। अब हामीलाई 3 जनालाई 50 केजीले 2 महिना छेर्छौँ, गर्दाखेरि साहुलाई फेरि बुझाउँछौँ, नयाँ पुरानो गर्छौँ, नभए यो गरेर छैन भने अर्को के के यसो कुचो हुँदा अर्काकोमा यसो अलि रोपेकोले त्यसको आएर ऐश्वरतले सिजनमा बुझाउँछौँ। अनि दोकानमा ऋणै छ, छोरीले योपालि पनि यसो कुचोले छिरोलेर अब आयती भएछ। अब ऋण भनेको 15-16 हजार छ दोकानमा साहुको, त्यो अब छिरोल्नुपर्छ। यता बिराम भएको ऋण चाहिँ छिरोलौँ, 2-4 लाख रुपियाँ कति छ त्यो छिरोलौँ भन्दै छोरीले धेरै दुःख गरिरहन्थ्यो मेरो छोरी। अब म त के भन्छु, मेरो छोरी अब जस्तै अपराधी बलात्कार गरेर चाहिँ मार्यो अपराधीले। अब रोशन राई भनेर अब मलाई त जति पनि मलाई बाजे भनेर बोलाउँथ्यो होइन, दिवा भन्दै बोल्थ्यो, तर म त्यो वास्ता त्यो माथि थिएन, मलाई त्यस्तो ऊ नै थिएन, मलाई त्यो थिएन, त्यस्तो होइन होला भन्ने उयो भयो। ऊ पनि बिहान आएर चाहिँ यहाँ कसले मारेछ त लु आकृति मेरो छोरी हराएकोमा पर म गाउँ घुमेर आउँदाखेरि ऊ पर सोनु बहिनीहरूकोमा आइरहनु भएको थियो होइन। उहाँ आइरहँदाखेरि मैले भने म त्यहाँबाट निरस्त भएर यता आएँ। घर आएपछि ऊ कतिखेर ऊ गयो म थाहा भएन। अनि म चाहिँ यता आएपछि साथीहरू पनि भेला भएर सबैजना भेला भइयो, भेला भएर गइयो। म त्यहाँ माथि गएर अब खोज्ने गयो, खोज्ने जाँदाखेरि अब हामी उता तलबाट जाँदा पर माथि पुगेर हेर्दाखेरि अब जस्तै उताबाट घुरेर आउँदा यता खोज्दै आउँदा जब चाहिँ लास गाडेको ठाउँ भेटियो होइन, अनि मलाई भकना आयो। अब म सिरियस भएँ होइन। जब ऊ भयो मलाई आँसु आयो, ऊ भयो होइन, रुएँ, कराएँ, चिच्चाएँ, कस्तो दुःख लाग्यो होइन। त्यतिखेरको दुःख त्यही घडी नै लाग्यो मलाई।
हजुर।
भन्नु कस्तो भयो भने भकना छुटेर अब म अब मेरो छोरी त मारे, अब मरिसके जस्तो भयो। अनि म रुएँ, कराएँ, मलाई साथीहरूले अब रोक्यो, धेरै उ गर्यो, धेरै सम्झायो, तर दुःख मलाई घारिसमा उयो गर्यो होइन। म र पनि धेरै भयो, दुःख नै भयो मलाई, अति भयो मलाई। के भयो भने अब मलाई छोराहरू अब सानो छ, छोराहरूले अब मलाई त्यो छोरीले जति हेर्दैन जस्तो लाग्यो, हृदयमा त्यस्तो दुःख लाग्यो। अनि धेरै दुःखै लागिरह्यो पछिसम्म। अहिले पनि धेरै दुःख त दुःखै छ, तर अहिलेको दुःखमा धेर दुःख नै पीडै बसिरहेको छु, मलाई पीडै छ होइन सर। अनि भनेपछि अब यो अपराधी कसरी अब त्यसलाई भनेको चाहिँ अब ज्यान मारालाई अब जिउँदो नहोस्, यसलाई मार्ने, यसलाई यहाँ फाँसी नै दिउँ भन्ने चाहिँ हाम्रो उयो छ सर होइन। अनि मलाई त्यस्तो लाग्छ, मलाई दुःख त्यही लाग्छ, त्यस्तो छ दुःख भनेको यस्तो छ, पीडा यतिको छ भएपछि अब जति उ गर्यो म दुःख परेकै छु। अब छोराहरू दुईटाको मैले भविष्य र हृदय कसो गर्ने भन्ने मात्रै छ तपाईँको नि, त्यति छ सर। मलाई अरू दुःख भनेको धेरै छ। अब त्यो यिनीहरूलाई कसरी हुर्काउने, यिनीहरूलाई कस्तोमा राख्ने, त्यही मात्रै मलाई धेरै पीडा छ र धेरै पिर छ। अरूभन्दा यो चाहिँ दुःखष्टको घारिङमा अरूभन्दा ऊ चाहिँ लागेछ यो बच्चाहरूलाई कसरी हुर्काउने र बढाउने दोडा छोरालाई, आफू यस्तो दुःखमा छु होइन। तपाईँको
पापा तपाईँ पनि बिरामी हुनुहुन्छ अरे है, किडनीको बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ।
किडनीको बिरामी
अहिले कतिको जाति हुनुहुन्छ पापा?
अहिले भनेको जाति त्यति साह्रै राम्रो जाति होइन, अलिकति कडाइ भारी बोकेर हिँड्यो भने दुख्छ खुट्टा, कडाइ सायद कुद्यो भने दुख्छ खुट्टा। त्यो पहिला डायलाइसिस गरेको कारणले उकालो बाटो डिलहरू चढ्दाखेरि दुख्छ, धेरै बेर बस्यो भने दुख्छ, धेरै बेर बस्नु सकिँदैन, कम्मर झर्छ। अनि हिँड्दाखेरि जस्तै उकालोमा अलिकति भारी बोकेर अलिक कडा उचाल्नु हुँदैन ठुलो चिजहरू, अनि बस्छ हात गोडाहरू, त्यस्तो हुन्छ। बिरामै छु, दुखाइ छ मलाई। यो जिउँदो भनेको यहाँ जसरी पनि जिउँदो चाहिँ यहाँ यो ठाउँमा निस्केछ भने पनि फाँसी नै दिने यसलाई भनेको, जस्तै यसलाई त लास नै, यसलाई उम्किनु नदिने, यसलाई लास मात्रै घर आओस् यसको ठाउँमा। र मेरो बच्चाहरूलाई उसको परिवारले चाहिँ मेरो बच्चाहरूलाई मेरो छोरीले जसरी मेरो भाइहरूलाई पढाइ लेखाइ गरेको थियो त्यस्तै उसको बाबुआमा उसको गार्जेनले चाहिँ मेरो छोराहरूलाई उनीहरूले खर्च गरेर पढाओस् भन्ने म त्यही आशा धारणा राख्छु। उनले खर्च पेल्नुपर्छ भन्ने चाहिँ राख्छु धारणा। मेरो छोरी जस्तो गर्थ्यो मेरो छोरीले त्यस्तै आकृति मेरो छोरीले गर्थ्यो त्यस्तै गरोस्।
रोशनलाई अझै तपाईँ के भन्न चाहनुहुन्छ?
रोशनलाई यता जिउँदै घर नपठाउनु, उसको लास मात्रै आओस् भन्ने भन्छु।
तपाईँको चाहिँ भविष्यमा के बन्ने रहर छ?
आर्मी।
आर्मी बन्ने रहर छ है?
हजुर।
ए ल, आर्मी बन्नु होला है त। ल, शुभकामना छ। सही सूचना र मनोरञ्जनको लागि पावरफुल न्युज युट्युब च्यानल सँगै रहनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।